थाहा छ मेरो मेडिकल कलेजको बेस्ट डिसिजन के थियो? चुरोट, रक्सी लगायतका एडिक्सनमा चाहिँ नपर्ने नै मेरो बेस्ट डिसिजन थियो, होइन। लाइफमा धेरै उतार चढावहरू आए, मन पनि दुखायो, कति कुराहरूलाई चाहिँ म ओभरकम गर्न सक्छु जस्तो पनि लागेन। कहिले इक्जाम स्ट्रेस थियो, कहिले चाहिँ पियर प्रेसर थियो, धेरै कुराहरू थियो, होइन। दिमागमा धेरै कुराहरू चलेको थियो, तर मैले कहिले पनि चुरोट, रक्सी अथवा यो कुराहरूलाई चाहिँ योतिर ध्यान दिएन। हुन त फ्रेन्ड सर्कलमा चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो पनि हुन्थ्यो कि 12 जना साथीहरू बसियो भने चाहिँ 11 जना चाहिँ रक्सी खाने अनि म मात्रै नखाने भनेको त्यस्तो फेजमा पनि म नखाइकन पानीको ग्लास लिएर बसिरहेको छु, होइन। भनेपछि त्यो आफ्नो इच्छा शक्ति होइन, आफूलाई जे ठिक लाग्छ त्यो गर्नु पर्यो। आफूबाट चाहिँ उदाहरण लिनुपर्छ जस्तो लाग्छ, होइन। आफू यो डक्टर फिल्डमा आइसकेपछि चाहिँ आफूले नै जे कुरा खानु हुँदैन भनेर पेसेन्टलाई भनिरहेको हुन्छ, होइन। ओपिडीमा बसेर बुवा आमा तपाईँले चाहिँ यस्तो यस्तो कुराहरू गर्नुहुन्न, यस्तो खायो भने चाहिँ तपाईँलाई फोक्सोको क्यान्सर लाग्छ, कलेजो बिग्रिन्छ, यो बिग्रिन्छ भनेर हामीले सुझाव दिन्छौँ। तर उही मान्छे चाहिँ त्यही चिया पसलमा बसेर चुरोट र चिया खाइरहेको हुन्छ बिरामीसँगै, होइन। भनेपछि त त्यो कुरा त अलि मिलेन नि त। त्यो चाहिँ अब चेन्ज भनेको आफूबाटै सुरु गर्नुपर्छ, होइन। सक्यो भने चाहिँ जे पनि हुन्छ कि, त्यो भएर आफ्नो इच्छा शक्ति हो, त्यो कुरा चाहिँ ध्यान दिनु होला। पियर प्रेसरमा आएर त्यो कुराहरू चाहिँ नगरेकै राम्रो, होइन। सबैको आफ्नो लाइफ हो, होइन। त्यो कसैलाई मैले नराम्रो भन्न खोजे पनि होइन, त्यो मेरो लागि चाहिँ त्यो एकदम बेस्ट डिसिजन थियो, तपाईँको लागि चाहिँ त्यो हुनसक्छ। कहिले पनि यो अरूको ललैमा लागेर प्रेसरमा आएर चाहिँ आफूलाई चाहिँ कुनै सर्कलमा एडजस्ट गर्नको लागि चाहिँ यो कुराहरू खानैपर्छ भन्ने छैन है, त्यो कुरा ख्याल गर्नु होला। बाँकी चाहिँ अब हेल्थलाई ख्याल गर्नु होला, पढाइको कुरा छँदैछ, यसबाहेक चाहिँ अरू तपाईँलाई गर्न मन लागेको कुराहरू चाहिँ के के छ सबै कुरा गर्नु होला। लाइफलाई सकेसम्म इन्जोय गर्नुपर्छ, स्ट्रेस लिने नै होइन। जे हुन्छ राम्रोको लागि हुन्छ। सधैँ भगवान्लाई प्रार्थना गर्नु होला, भगवान्ले सधैँ तपाईँको राम्रो नै गर्नुहुन्छ, होइन। यदि राम्रो भएन भने पनि ईश्वरले तपाईँको त्यो समय चाहिँ छिटै टार्नुहुनेछ, होइन। त्यो नराम्रो कुरालाई चाहिँ टार्नको लागि चाहिँ हरसम्भव कोसिस पनि गरिदिनु हुनेछ। त्यही नै हो।